नमस्कार, म दिपेन्द्र श्रुमाली तपाईहरुको सामु आज लोकल चल्ला, थोरै लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने 100-200 लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने जाडो महिनामा कुन तरिकाले हुर्काउने भन्ने कुराको आइडिया लिएर आएको छु तपाईहरुको सामु। यो आज एक दिने हिजो निक्लिएको चल्ला, एक दिने चल्ला हो। 100वटा छ यहाँ। जाडो महिनामा अब थोरै 100-200 कुखुरा पाल्नको लागि अब धेरै लाइटहरू बालेर अथवा ग्यास बुडरमा ग्यास बालेर ग्यासबाट तापक्रम दिएर अथवा हिटरहरू बालेर हैन, अथवा काठे भुसहरू बालेर गर्नुभन्दा त्यसरी गर्दाखेरि महँगो पर्छ। 100-200 कुखुरालाई त्यति धेरै सामानहरू अथवा भुस, काठे भुस अथवा बत्ती अथवा हिटरहरू बाल्दाखेरि धेरै खर्च हुने भएको कारणले गर्दाखेरि यो चाहिँ सस्तोमा राम्रो तरिकाले थोरै कुखुरा 100-200वटा लोकल कुखुराको चल्ला हुर्काउने आइडिया म तपाईँहरूलाई दिँदैछु। हेर्नु होला, यो चाहिँ कार्टुन हो। मैले ठुलो कार्टुनलाई यसरी आफैले यसरी बाँधेर हैन, तरिकाले बाँधेर आफैले बनाएको यो कार्टुन हो। यो कार्टुनमा चाहिँ 100वटा लोकल कुखुराको चल्ला हालेको छु मैले। यो चाहिँ दिनभरि अब घाम लागेको बेलामा, जाडो महिना छ नि त अहिले त, घाम एकदम प्यारो छ, दिनभरि चाहिँ घाम लागेको बेलामा यसरी यो कार्टुनमा हालेर यसरी राखिन्छ। अझ यो कार्टुनको चाहिँ यो उसमा चाहिँ मैले यो अहिले भुस हालेको छैन। यो भुस हालेर तपाईँहरूले भुस हाल्नुभयो भने हैन, अनि भुस हालेर गर्नुभयो भने पनि हुन्छ। भुस हाल्नुभयो भने यसरी दिशाहरू गर्दाखेरि त्यो दिशाहरू यिनीहरूको खुट्टामा लाग्दैन, भुसमा टाँसिन्छ अनि भुसमा सुस्छ, त्यस्तो हुन्छ। भुस हालेर अनि यो तरिकाले टक्कसँगले कार्टुन बनाएर दिनभरि घाममा सानो भइजाल, हप्ता दुई हप्तासम्म चाहिँ दिनभरि घाममा राख्ने यसरी। अनि त्यसपछि बेलुका भएपछि चाहिँ यो कार्टुन हो। यही कार्टुनमा सबै 25-25वटाको दरले हाल्ने यसरी। यो पनि देखाउँछु। बेलुका भएपछि चाहिँ यो चल्लाहरूलाई यसरी यहीँ राखिदिने टक्क यसरी। यो कुखुराको कार्टुन हो, यही कार्टुनमा हालिदिने होइन। तपाईँले यो कार्टुनमा चाहिँ 100वटा 4-5 दिनको लागि चाहिँ यो कार्टुनमा 100वटा अट्छ। 4-5 दिनको लागि अथवा एक हप्तासम्म चाहिँ यसैमा राख्न सकिन्छ। तर एक हप्तासम्म पनि होइन, 3 दिनदेखि 4 दिनसम्म यसरी राख्न सकिन्छ। त्यसपछि एउटै कार्टुनमा 100वटा अटाउँदैन, त्यही भएर 5-5वटा 6-6वटा गरेर यस्तो कार्टुनमा राख्नुपर्छ यसरी। दिनभरि चाहिँ यसरी घाम तपाउने, राति चाहिँ यस्तो कार्टुनमा राख्ने। अनि तपाईँको अलिक अब यो ठुलो भइसकेपछि, त्यो चल्ला ठुलो भइसकेपछि यो कार्टुनमा 100वटा अट्दैन, अनि त्यही भएर 50वटा होइन 60वटा त्यस्तो घटाउँदै घटाउँदै जानुपर्छ यहाँ। अनि त्यसको विकल्पमा अनि अर्को कार्टुन हेर्नु होला यहाँ यो तरिकाले यसरी। अनि विकल्पमा अर्को कार्टुनहरू पनि यसरी राख्न सकिन्छ। अर्को कार्टुनहरू यो तरिकाले हेर्नु होला। यिनीहरू चाहिँ यो चाहिँ मेरो 2 हप्ताको चल्लाहरू है, यसरी नै हुर्काएको मैले कार्टुनमा लाएर हुर्काएको यो चल्लाहरू। थोरै थोरै घाँटी खुइलेहरू चाहिँ मलाई मनपर्छ होइन। यो काठमाडौँ नेपालको दुर्लभ चल्ला, दुर्लभ जातमा पनि पर्छ। अनि त्यही भएर यिनीहरू चाहिँ मैले घाँटी खुइले घाँटी खुइले राखेको हो यो तरिकाले। अनि यिनीहरूलाई चाहिँ म चाहिँ यिनीहरूलाई राति चाहिँ बालिदिन्छु यस्तो यस्तो गरिदिएर यसरी 100 वाटको बत्ती बालिदिन्छु यहाँ। अनि यिनीहरू मजाले बस्छ राति। अब यिनीहरूलाई पनि कार्टुनमा हालिसकेपछि यिनीहरूलाई यो चल्लाहरूलाई पनि राति राति कार्टुनमा हालेर अनि यो चल्लाहरूलाई यो कार्टुनमा हालेर अनि यो उसले चाहिँ टक्क छोपिदिएर राखिदिने, यसरी छोपिदिएर राखिदिने। यसरी राखेपछि टक्क कुखुरा हुर्किन्छ। यसरी नै हुर्काउने हो सानो चल्लाहरूलाई चाहिँ। यसरी हुर्काउनु भयो भने मृत्युदर कम हुन्छ। अब यस्तो हुन्छ, तपाईँहरूले जति धेरै केयर, राम्रो तरिकाले केयर गरेर सानो बच्चामा हुर्काउनुहुन्छ, तापक्रम पुर्याएर होइन मजाले पुर्याउनुहुन्छ, त्यति नै राम्रो हुन्छ कुखुराको चल्ला पछि गएर। अनि अब यसमा चाहिँ कस्तो गर्नु पर्यो भने यसमा अर्को विकल्प पनि छ। यहाँनिर माथिबाट हरूले छोपिदिँदा पनि भयो। यही कार्टुनमा अब खोरभित्र लगेर हैन माथिबाट ब्ल्याङ्केटहरू अथवा तन्नाहरू हैन कपडाहरूले छोपिदिएर राख्दा पनि हुन्छ। कपडाहरूले छोप्नुहुन्छ भने चाहिँ कपडाहरूले छोप्दाखेरि चाहिँ यहाँनिर टक्क यसरी बाँस अलिक अग्लो बनाएर भात हाल्ने अनि माथिबाट कपडाहरू हालिदिने यस्तो गरेर हैन। अनि त्यसको बिचमा चाहिँ बत्तीहरू बालिदिने तापक्रम दिँदा त्यसो गर्दा पनि हुन्छ। एनिहाउ जसरी भए पनि सास फेर्नुको लागि अक्सिजन हुने, अक्सिजन के भन्छ बन्द नहुने तरिकाले लाइट तापक्रम पुर्याएर गर्नुभयो भने राम्रो तरिकाले यसरी चल्ला हुर्काउन सकिन्छ है। यसरी नै तापक्रम पुर्याएर मजाले गऱ्यो भने लोकल चल्लाहरू मर्ने सम्भावना एकदम कम हुन्छ। मजाले हुर्काउनुपर्छ, तापक्रम राम्रो तरिकाले पुर्याउनुपर्छ। अनि 7 दिनमा पुगेपछि रानीखेतको भ्याक्सिन पानीमा मिसाएर दिनुपर्छ। अनि 14 दिनको भएपछि गम्बारोको भ्याक्सिन दिनुपर्छ। यही तरिकाले भ्याक्सिनहरू हाल्ने होइन। अनि औषधि उपचारको बेला बारेमा चाहिँ अब तपाईँहरू यो कुखुरालाई कुन रोग लाग्छ त्यही रोग अनुसारको औषधि उपचार गर्नुपर्छ। अनि यसरी नै हुर्काउने। सानो चल्लालाई चाहिँ इम्युनिकेयर भन्ने एउटा भिटामिन जस्तै पाउँछ त्यो होइन। अनि नर्मल खालको एन्टिबायोटिक सुरुमा चाहिँ त्यो खुवाइन्छ। म चाहिँ त्यो खुवाउँछु, अब अरू साथीहरूले अरू अरू पनि खुवाउनुहुन्छ। यिनीहरूलाई हामीले जति धेरै केयर गऱ्यौँ त्यति नै धेरै मजाले हुर्किने हुन्छ। राति पनि राम्रोसँगले तापक्रम पुर्याउनु भयो भने होइन, ऊ त्यस्तो कार्टुनमा नराखेर यस्तै कार्टुनमै राखेर पनि तापक्रम पुर्याउनु भयो भने झनै राम्रो हुन्छ। 100 वाटको अथवा 150 वाटको बत्ती बालिदिँदा पनि हुन्छ। 100 वाटको अथवा 200 वाटको बत्ती, रातो बत्ती बालिदिनु भयो भने हुन्छ। यतिको लागि चाहिँ 100 वटाको लागि चाहिँ त्यही तरिकाले। अनि कस्तो हुन्छ भने यिनीहरू चाहिँ राति तापक्रम एकदम राम्ररी राति तापक्रम पुग्यो भने चाहिँ यिनीहरू मजाले सुत्छ होइन, टाउको उता तेर्स्याएर सुत्छ अनि मजाले खेल्छ। यदि राति तापक्रम अथवा दिउँसो तापक्रम पुगेन भने चाहिँ यिनीहरू एक आपसमा झुम्बिन्छ, एक आपसमा झुटेर बस्छ, एकमाथि अर्को खपिएर बस्छ होइन। एकमाथि अर्को खपिएर नबस्नको लागि चाहिँ तापक्रमै पुर्याउनुपर्छ राम्रो तरिकाले मजाले। अब यिनीहरूलाई दाना चाहिँ यही हो, 0 नम्बरको दाना हो यो, 0 नम्बरको दाना यो ब्रोइलरको दाना हो, हेर्नु होला, यही दाना खुवाउने हो होइन। अनि यिनीहरूलाई यो दाना चाहिँ यस्तो गरेर सानो सानो पारेर दिँदा पनि हुन्छ। अझै यो ब्रोइलरको दाना पनि अलिकति ठुलो खालको दाना छ, यो क्वालिटी फिडको दाना अलिकति 0 नम्बरको पनि अलिकति सानो अलिक ठुलो दाना हुन्छ, यसरी दिने हो। यो पानी खाने भाँडो, पानी खान्छ यहाँ सबैले। यही तरिकाले मेहनत गरेर राम्रो तरिकाले गर्नुभयो भने हुन्छ होइन। धेरै पाल्नु पर्दैन, 2-200 महिनाको पाल्नुभयो भने पनि पुग्छ। अब तपाईँहरूले 200-200 हाल्नुभयो भने हरेक महिना राम्रो हुन्छ। धेरै हालेर फेरि धेरै नाफा लिन नखोज्नु होला, भोलि घाटा हुनसक्छ अनि घाटा भयो भने गाह्रो हुन्छ होइन। त्यही भएर टक्कसँगले राम्रो तरिकाले थोरै लगानीमा 100-200 वटा लागि त्यति धेरै लगानी पनि लाग्दैन। 100 कुखुरा हुर्काउनुलाई 40 देखि 50 हजार लाग्छ भनेपछि 200 कुखुरा हुर्काउनुलाई लगभग 1 लाख रुपियाँ, 80 देखि 1 लाख रुपियाँ लाग्यो भने भइजान्छ। बजारको व्यवस्थापन पनि राम्रो तरिकाले गर्नुपर्छ। यसरी गर्नुभयो भने हुन्छ है, मजाले गर्नुहोला तपाईँहरू पनि। यस्तै खालको लोकल कुखुराको चल्लाहरू चाहिएछ भने सम्पर्क गर्नुहोला। हेर्नुहोला, तपाईँहरूलाई पनि हामी तपाईँको हरेक जिल्लामा लोकल कुखुराको चल्ला उपलब्ध गराउँछौँ। 100 200 होइन, कति चाहिन्छ अर्डर गर्नुहोला। यसरी नै हो लोकल कुखुराको चल्ला हुर्काउने आइडिया। आफ्नो आफ्नो आइडिया धेरै हुन्छ, जसरी भए पनि तपाईँहरूले एनी how तापक्रम पुर्याउनुपर्छ। जाडो महिनामा झनै गाह्रो हुन्छ। यो तापक्रम पुगेन भने यस्तो हुन्छ, एक आपसमा यसरी सुत्छ, हेर्नु होला, यस्तो भएर बस्छ एक आपसमा। अनि त्यही भएर यिनीहरूलाई चाहिँ तापक्रम पुर्याउनुपर्छ। टेटे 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 यस्तो हुन्छ, तापक्रम पुगेन भने यसरी बस्छ। यो हो कुरो है। एक दिने चल्ला यसरी हो हुर्काउने।
यति भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो भिडियो तल कमेन्ट गर्नुहोला, कसरी लोकल कुखुरा हुर्काउने अझै यस विषयमा कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र सुमाली बिदा हुन्छु। हस्त नमस्कार।